ओली र प्रचण्ड मिलेर चुनाव लड्नुपर्छ भनेर मैले वक्तव्य ल्याएको थिएँ। तपाईँले यी दुईटा पार्टी मिलेर चुनाव लडेको भए यस्तो चाहिँ 2/3 बहुमत राजसभाको आउँदैन थियो। जनयुद्ध गर्दाखेरि माओको शैलीबाट तपाईँ इकोनोमिक डेभलपमेन्ट सहकारी बनाए, रोल्पा रुकुममा बाटो खने होइन, त्यो त राम्रै काम थियो नि त। अनि तपाईँको चाहिँ बढी रक्सी खाने पुरुषहरूलाई चाहिँ प्रताडित गरेर सजाय गरेर महिलाको पक्षमा बोले, यो काम राम्रो गरेको थियो नि त। कम्युनिस्ट पार्टीको शैली त हर्क साम्पाङले चोरिदियो यहाँ। मैले चाहिँ अब हर्क साम्पाङलाई समर्थन गर्नुपर्ने भयो कहिलेकाहीँ त। त्यसैलाई कपी गरेर आज महेन्द्रले हेर्नुहोस् 2017 साल माओको कपी गर्यो, गाउँ फर्क राष्ट्रिय अभियान त्यसैको रूप हो। मान्छेले भन्छ नि प्रचण्डले 17,000 मार्यो, प्रचण्डले 17,000 मारे हो र?
होइन,
होइन नि। त्यहाँ त रिटालिएट गर्दाखेरि दुईटैतिरका 17,000 मरे, त्यसको दोषी प्रचण्ड मात्रै छ र त्यो राज्य सत्ता छैन र।
हो।
ओलीभन्दा पनि करप्टेड युवक देखाएको छु मैले एमाले भित्रको नेतृत्वमा क्या। त्यसैले युवक र बुढा भन्ने होइन, स्पिरिट हो, नियत हो सबभन्दा ठुलो कुरो क्या। बाटो घाटो यो डोजर विभिन्न ठाउँमा गाउँ गाउँ डोजर कुदाएर चाहिँ यो पहाड पर्वत भत्काएर चाहिँ पहिरो लडाउने खालको बाटो आवश्यक छैन नेपाल। अब राजसभाको त इकोनोमी के हो त्यो पनि थाहा छैन, घोषणापत्र के हो त्यो पनि अहिलेसम्म आएको छैन। घोषणापत्र त्यो 100वटा बुँदा आएको छ होइन, पार्टीको घोषणापत्र पनि छापेको छैन।
नमस्कार, म राजेन्द्र बराल। संसार संवादमा यहाँहरूलाई स्वागत छ। आज हामी नेपालको कम्युनिस्ट आन्दोलन र समसामयिक राजनीतिको विषयमा कुरा गर्न गइरहेका छौँ। आज हामीसँग हुनुहुन्छ वरिष्ठ पुराना वामपन्थी नेता लोककृष्ण भट्टराई। उहाँसँग समसामयिक विषयमा कुरा गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद राजेन्द्रजी।
भर्खरै चुनाव सम्पन्न भयो। तपाईँ कम्युनिस्ट आन्दोलनमा लामो समय बिताउनु भयो। अहिलेको परिस्थितिलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
मैले चाहिँ 2046 सालपछि नेपालका मिडल क्लास लेभलका मिडल क्लासका मान्छेहरू वामपन्थी नेता वामपन्थी आन्दोलनमा आए, तिनीहरू नेता भए। 46 सालको जनआन्दोलनलाई काङ्ग्रेस र वामपन्थीको बिचमा सहकार्य गराउने मेडिएटरको रोल मैले खेले हो। गणेश मानजीले यसपालि राजालाई नझुकाइ हुँदैन, बहुदलीय प्रजातन्त्र नल्याइ हुँदैन, तत्कालीन माले र मोहन विक्रमको पार्टीसँग तैँले जसरी नै खोजेर नेतृत्वसँग संवाद गरा भनेको हुनाले मैले खोजेर मदन भण्डारी र चाहिँ गणेश मानजीको बिचमा संवाद गराएँ र पछि मोहन विक्रमलाई पनि खोजेर ल्याएर गणेश मानजीसँग संवाद गराएर 46 सालको जनआन्दोलन भयो। त्यसमा चाहिँ माले सहितको 7वटा वामपन्थीहरूको वाम मोर्चा बन्यो र संयुक्त राष्ट्रिय जनआन्दोलन मोहन विक्रम सहितको प्रचण्ड सहितको संयुक्त राष्ट्रिय जनआन्दोलन समिति दुइटै बनेर दुइटाको कोअर्डिनेसन र नेपाली काङ्ग्रेस मिलेर 46 सालको जनआन्दोलन सफल भयो। त्यो सफल भइसकेपछि मैले के प्रस्ताव राखेको थिएँ भने तत्कालीन अवस्थामा मोहन विक्रमले चुनाव बहिष्कार गरे संविधान सभाको निर्वाचन भन्दै, तर अहिले चाहिँ पञ्चायत र दरबारले चाहिँ खेल्छ, त्यसकारण संविधान सभामा जानु हुँदैन, संविधान बनाएर अनि पार्लियामेन्टको चुनाव गर्नुपर्छ भन्ने लाइनै थियो। त्यो लाइन अनुसार काङ्ग्रेससँग पनि कुरा गरेर वाममोर्चा, काङ्ग्रेस र जनमोर्चाको चाहिँ भनौँ न प्रचण्डको पार्टी भनौँ न, त्यो चारवटा वामपन्थीको एउटा पार्टी थियो संयुक्त राष्ट्रिय जनआन्दोलन समिति। त्यसमध्येमा मोहन विक्रम बाहेक तिनवटा पार्टी, किशनदास श्रेष्ठ, म आउँछु पहुँचेँ त्यहाँ मैले त्यो विषय त्यति बेला पनि वामपन्थी एकता भने मैले त वामपन्थी एकता भनेर तत्कालीन जनमोर्चालाई मानन्धर समूहलाई सिट सिट बाँडेर मैले मदन भण्डारीसँग कुरा गरेँ।
होइन, त्यो विषयमा अहिले हामी
त्यति बेला चाहिँ 205 चुनाव क्षेत्र थियो होइन। त्यो चुनाव क्षेत्रमा सबभन्दा बढी 65% एमाले लड्ने, माले मार्क्सवादी एकीकरण भएपछि बाँकी 35% अरूलाई दिउँ भनेर मैले मदन भण्डारीलाई प्रस्ताव गरेँ। तत्कालीन अवस्थामा मदनले त मानेका थिए है, अहिले म सम्झिन्छु Madan is democrat more than other left leader के, उनले मानेका थिए। तर पछि साना साना समूह तुलसीलाल अमात्य लगायत समूहले पनि 15 सिट 12 सिट, बर्माले 15 सिट माग्न थालेपछि त्यति बेला भङ्ग भएर एकलौटी माले सबै वामपन्थी लड्दा पनि एमालेको 69 सिट आएर अरू वामपन्थीको गरेर 82 सिट आयो है। र पछाडि यही तपाईँले अहिले भन्नुहुन्छ भने पछाडि पनि मलाई चाहिँ के सौभाग्य मिल्यो भने प्रचण्ड र गिरिजा प्रसाद, प्रचण्ड र तत्कालीन माले नेतृत्व एमाले नेतृत्वसँग द्वन्द्वको बेलामा नि वार्ता गराउने सौभाग्य मिल्यो मेडिएटरको रूपमा। त्यति बेर पनि तपाईँको प्रचण्डले चाहिँ वामपन्थी एकता गरेर जान मानेको थिए। हेर्नुहोस्, रिबेलियन मान्छेले मान्दा रहेछन्। तत्कालीन अवस्थामा आफू अलिकति माथि पुगेको मान्छे अलिकति त्यति बेला माधव ओलीले मानेन होइन, तर जनताले चाहिँ उनीहरूलाई तेस्रो शक्ति बनाएर माओवादीले माथि उठायो होइन। त अहिले पनि योभन्दा अगाडि मैले वक्तव्य दिएको थिएँ, ओली र प्रचण्ड मिलेर चुनाव लड्नुपर्छ भनेर मैले वक्तव्य दिएको थिएँ। यदि तपाईँले यी दुईवटा पार्टी मिलेर चुनाव लडेको भए यस्तो चाहिँ दुई तिहाई बहुमत राष्ट्रपाको आउँदैन थियो। हो, यसले के पुष्टि गर्छ भने तपाईँको चाहिँ मिडल क्लास लेभलका नेताहरूको घमण्डले गर्दा कम्युनिस्ट आन्दोलन तल पर्दै गएको छ। र अहिले रासपाले जित्ने हुन् त मान्छेले भन्दैछन्, अहिले डिप डार्क के भन्छ एउटा नेट आएको छ अथवा डिप फेक अथवा डार्क फेक, अनि अर्को चाहिँ के भन्छ डिप स्टेट, अनि अर्को तपाईँको चाहिँ एल्गोरिदम होइन, यस्ता किसिमकाले तपाईँको चाहिँ सामाजिक सञ्जाल मार्फत होइन
डिप फेक, डिप स्टेट, होइन, यो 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 विषयमा त अहिले पछि आउँछु, ठिक छ।
चुनावलाई कब्जा गर्ने त्यो पनि आएको छ। तर अब तपाईँले अहिलेको अवस्थामा कम्युनिस्ट पार्टीले जुन अहिले जुन प्रचण्डले ओलीले आफूलाई चाहिँ पुरा र अरू साना कम्युनिस्ट पार्टीले पनि अब जनवाद आउँछ भनेर चाहिँ चाइनाको जस्तो कोरियाको जस्तो एकदलीय जनवाद नेपालमा आउँदैन। त्यही भएर सबै कम्युनिस्टहरू इभन वैद्यको पनि अरू साना साना कम्युनिस्ट पार्टीहरूको पनि एउटै कम्युनिस्ट पार्टी बनाएर जानुपर्छ।
होइन, त्यो विषयमा त आउँछु म, त्यो विषयमा त आउँछु अहिले।
ल ठिक छ, त्यसैले मेरो सुझाव त्यो छ।
तर हामी इनिसियल फेजमा चाहिँ होइन, ठिक छ, इनिसियल फेजमा चाहिँ हामीले यसरी समीक्षा गर्दै जाने हो भने त एउटा तपाईँले अघि भने जस्तो मध्यम उमेर समूह 40 भन्दा माथिका उमेर समूहको बिचमा यो छलफल हुने कुरो सत्य हो। त्यो बिचमा छलफल हुँदाखेरि के विषय हुन्छ भने चौथो महाधिवेशनबाटै छलफल आउँदै समीक्षा गर्दै किन फुटियो होइन, हामी चाहिँ रसियन र चाइनिज किन बनियो भन्दै भन्दै त्यहाँबाट आउनुपर्ने हुन्छ। त्यो छुट्टै विषय हो, त्यो विषयमा हामीले छुट्टै ढङ्गले छलफल गर्नुपर्छ। तर विषय मैले कहाँनिर जोड्न खोजेको भने एउटा कम्युनिस्ट पार्टीको नेता छ है, एउटा कमिटी प्रणाली छ होइन, त्यो कमिटी प्रणालीमा भएको सिनियर लिडर अथवा अतिथिको रूपमा जो आउँछ त्यो अतिथिको रूपमा आउने मान्छेहरूले त्यो कमिटीमा भएका मान्छेहरू सबै आएका छन् कि छैनन् होइन, उनीहरूको भाव के छ, उनीहरूले खाना पाएको छ कि छैन होइन, उनीहरूले राम्रोसँग जीवनयापन गर्न पाएको छ कि छैन भनेर सोद्धा नि सोध्दैन क्या होइन। अब हामी यो अल्गोरिदम सल्गोरिदमतिर छोडिदिउँ, मान्छेहरू किन फ्रस्ट्रेटेड भयो भनेर हाम्रो कम्युनिस्ट भनेरकाले आफ्ना सङ्गठित सदस्यका बिचमा पनि छलफल गर्दैन होइन। त्यो नगर्दाको परिणाम अहिलेको हो कि होइन भन्ने तपाईँलाई लाग्दैन?
त्यो त हो। त्यो किन हो भने मैले योभन्दा अगाडि हामीले अष्टजा अभियान किन चलाएको म तपाईँलाई भन्दैछु। यही तपाईँको कुरामा सहमत हुँदै आजभन्दा 17-18 वर्ष अगाडि उत्पादन आन्दोलन नगरिकन देशको विकास हुँदैन। उत्पादन नगरिकन अहिले विभिन्न घरानियाहरूबाट लिएको चन्दाले पार्टी चलाउँदाखेरि भ्रष्टाचार बढ्छ। अर्को कुरा हाम्रो वामपन्थी जस्तो 3-8 नियम माओसेतुङले चाउएनलाईले आफ्ना गुरिल्लाहरूले आफ्ना सिपाहीले नखाइकन भात खाँदैनथे, उनीहरूलाई खुवाउँथे। होचिमिन आफूले पहिला सिपाहीले नखुवाइकन खुवाउँदैनथे। र नेपालको कन्टेस्टमा हिजो पुष्पलालले पनि त्यसै गर्नुहुन्थ्यो, आफै भात पकाएर खुवाउनुहुन्थ्यो। इभन मनमोहन, मैले त के देखेँ भने 2007 सालको वरिपरिका लिडरहरू जस्तो पुष्पलाल भयो, मनमोहन भयो, शम्भुराम श्रेष्ठ भयो, तुलसीलाल अमात्य भयो, निर्मल लामा अथवा मोहनै विक्रम पनि भनौँ न, एउटा झोला बोकेर हिँड्छन् होइन। तर यो पछाडि 17 साल पछाडिका लिडरमा के देखियो भने अब मान्छेको नाम लिन्न म क्या, पुरै पेट्टी बुर्जुवा मेन्टालिटी र मिडल क्लास डिक्टेटरसिप के। म ठुलो नेता भएँ, म चाहिँ पार्टीको महासचिव भएँ अथवा अध्यक्ष भएँ, म पोलिट ब्युरो थायी समिति सदस्य, तपाईँ चाहिँ गाउँ कमिटीको, तपाईँले मलाई लाल सलाम गर्नुपर्छ, तपाईँले खाएको नखाएको मैले सोध्दिनँ क्या। यो कुरो गर्नु हुँदैन। किन गर्नु हुँदैन भने नेताले नेतालाई दिनुपर्छ, खाना लाउनु दिनुपर्छ हो, नदिकन त उसले काम गर्न सक्दैन, लेख्न पनि सक्दैन होइन। हिजो माओलाई पनि दिएकै हो, जनताकै कार्यकर्ताकै पैसा दिएको हो। तर यहाँ चाहिँ के भयो भने त्यो पैसा खाने होइन, भात पनि खाने, त्यो शैलीमा आन्दोलन गयो हुँदैन है। अब किन हुँदैन भन्दा आफैले पार्टी चलाउनुपर्छ, उत्पादन गरेर पार्टी चलाउनुपर्छ। जस्तो माओले के गर्नु भने जहाँ जहाँ लिबरेट भयो त्यहाँ त्यहाँ खेती गर्ने, बाख्रा पाल्ने, कुखुर सुँगुर पाल्ने, कार्यकर्ता लेभलमा आफै पनि सँगसँगै हिँड्ने होइन। त्यसरी इकोनोमीको पनि ग्रोथ र डेभलपमेन्ट गर्दै जानुभयो। र यो मलाई यो थाहा छ कि माओवादी आन्दोलनको म माओवादीभित्र नपसे पनि मेरा कुराहरू पहिला धेरै प्रचण्डहरूले खान्थे। तपाईँले मैले के भनेको थिएँ भने सँगसँगै तपाईँले जनयुद्ध गर्दाखेरि माओको शैलीबाट तपाईँ इकोनोमिक डेभलपमेन्ट सहकारी बनाए रोल्पा रुकुममा, बाटो खने होइन, त्यो त राम्रै काम थियो नि त। अनि तपाईँको चाहिँ महिला बढी रक्सी खाने पुरुषहरूलाई चाहिँ प्रताडित गरेर सजाय गरेर महिलाको पक्षमा बोले होइन, यो काम राम्रो गरेको थियो नि त। हो, त्यही शैलीमा अहिले तपाईँहरू जानुपर्छ भनेर उहाँलाई मैले शान्ति वार्तापछि प्रधानमन्त्री हुँदाखेरि के के कसरी कसरी जाने भनेर उहाँले मसँग सोद्धाखेरि यसरी यसरी जाने, कृषिमा 15% बजेट छुट्याउने होइन। मनमोहनले चाहिँ आफ्नै गाउँ आफै बनाऊ र वृद्ध भत्ता र विधवा भत्ताले त पपुलर भएर गए। तपाईँले अब के गर्नु पऱ्यो भने कृषिमा 15% बनाउने, युवा विदेशी निकासी बन्द गर्ने, त्यसपछि आएर चाहिँ युवालाई निर्ब्याजी ऋण दिएर त्यो पशुपालन अथवा तरकारी खेती अथवा फलफुल खेती जे जे छ त्यो बिजनेस सरकारले किनिदिने है। त्यो यहाँ बिहारमा नीतिश कुमारले नन कम्युनिस्टले गरिरहेको थियो, त्यो नन कम्युनिस्टले होइन।
हो।
तपाईँले यो गर्नुहोस् भनेर मैले सुझाव दिएँ, हो कि होइन? त त्यसैले अहिले भएको कारण के हो, फ्रस्ट्रेसन किन आयो त म सहमत छु। त्यो फ्रस्ट्रेसन आउनु हुँदैन भनेर हामीले अष्टज अभियान अकबरे खोर्सानीको बिरुवा लगेर यिनीहरूलाई पहिला दिएको, रामवरण यादवलाई सुरुवात गरियो। त्यसपछि तत्कालीन अवस्थामा को थियो प्रधानमन्त्री मैले बिर्सेँ होइन, प्रचण्डै हो कि उनलाई दियो, सुशील कोइराला दियो, प्रचण्डलाई दियो, अब यो ओलीलाई दियो, सबैलाई दियो क्या।
सुशील कोइराला।
इभन राजा ज्ञानेन्द्रलाई पनि दियौँ हामीले, तिमी पनि उत्पादनमा जानुपर्छ है, अब यो अकबरे खोर्सानीमा पानी हालेर खानुहोस्, तपाईँले आफैले गोड्नुपर्छ भने हुन्छ हुन्छ भन्थ्यो ज्ञानेन्द्र पनि।
होइन, त्यो तपाईँको कुरो ठिक छ, तर
त्यसैले म सिधाएँ। त्यसैले अहिले यो फ्रस्ट्रेसन किन आयो भने नेता सुध्रिनु पऱ्यो क्या, कार्यकर्ताले खाना खायो कि खाएन भन्ने कुरा नेताले सोध्नु पऱ्यो।
हो, अब तपाईँलाई मैले यहीँ जोडेँ, जस्तो जनयुद्धकालमा शहीद मार्ग बनाउने, कम्युनिटीहरू सञ्चालन गर्ने, सहकारीहरू सञ्चालन गर्ने भनेको त्यो समानान्तर एउटा युद्धको अभ्यास पनि थियो, समानान्तर सत्ताको अभ्यास पनि गरिएको थियो। त्यसो हुँदाखेरि एउटा लहरमा आयो। तर अब हामीले पछि हेऱ्यौँ भने ठ्याक्कै त्यस्तै कपी गर्ने गरी अब आफूसँग सत्ता पनि छैन, आफूले भनेको मान्ने कोही पनि छैन। अब विप्लवजीहरूले चाहिँ केही ठाउँमा यसो आलु रोपी हेरे जस्तो गरेर चाहिँ चौधरी समूहलाई बेचे। आखिरी त्यति गर्दाखेरि पनि विप्लवको पछाडि त मान्छे त आउने होइन्छ। त्यसले गर्दाखेरि चाहिँ सत्तासँग अब अहिले हामीले तीन तहका सरकारहरू हेर्छौँ होइन, सङ्घीय सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ। त्यसमा पनि सबैभन्दा बढी इफिसियन्सी र इफेक्टिभ भनेको स्थानीय सरकार। स्थानीय सरकारसँग सहकार्य गर्ने हो र त्यसलाई चाहिँ एउटा मूल प्रभाव ल्याउने हो भने त यो त सम्भव रहेछ होइन। त्यसले गर्दाखेरि चाहिँ अब हामीले अलिक फरक ढङ्गले हेर्ने हो भने आखिरी प्रचण्डकै कपी गर्न खोज्दाखेरि विप्लव पनि असफल भयो। यो एङ्गललाई चाहिँ, यो दृष्टिकोणलाई चाहिँ हजुरले कसरी बुझ्नुहुन्छ त फेरि?
अब मेरो सुझाव उहाँहरूलाई के भने मैले पहिले पनि दिएको क्या, पहिलो कुरा चाहिँ के छ भने हाम्रो चाहिँ जुन मध्यमवर्गीय महत्त्वाकांक्षा त्याग्नु पऱ्यो। नेताहरूले सार्वजनिक रूपमा जनतासँग आत्मालोचना गर्नु पऱ्यो। यो प्रचण्डले पनि, विप्लवले पनि, ओलीले पनि, माधवले पनि, जति पनि छन्, इभन शैलीमा शैलीगत रूपमा वैद्य बाले पनि केही नखाए पनि उहाँले त भात बाहेक केही खानु नि भएको छैन, दोष लाउनु त हुँदैन उहाँलाई होइन। भए पनि शैलीगत रूपमा त उहाँले कन्ट्रोल गर्न त सक्नु भएन, विचार दिन त नसकेको हो नि। त्यसैले त्यो शैलीमा आफूले पहिले आत्मालोचना गर्नु पऱ्यो होइन। अब सामान्य रूपमा किन श्रम गर्ने परिपाटी अहिले कम्युनिस्ट पार्टीको शैली त हर्क साम्पाङले चोरिदियो यहाँ। हेर्नुहोस् न, मैले चाहिँ अब हर्क साम्पाङलाई समर्थन गर्नुपर्ने भयो कहिलेकाहीँ त होइन, किन चोरिदियो नि करिको।
कतिपय कुरामा
सुन्नु न, अहिले माओले जहिले पनि उहाँ जनगणतन्त्र चीन घोषणा भएपछि के निर्णय गर्नुभयो भने चाउनलाई माओ सेतुङ चुतिया तिनवटा नेता हुन् त्यहाँ, सेनापट्टिको चुतिया, कुटनीतिपट्टिको प्रशासनपट्टिको चाउनलाई, फिलोसफीको माओ सेतुङ है, तिनवटा नेता हुन्।
त्यो हो।
त त्यो त्यति बेला लिसिन्नेन दङ स्याओपिङ सबै थिए, तपाईँको अर्को के अरे पछि लिसाओची होइन, सबै थिए। अब हुँदै आखिर यी तिनवटा चाहिँ वरिष्ठ नेता भनौँ न, यिनीहरूले के निर्णय गरे भने अब हामीले वर्षको 3 महिना अनिवार्य तपाईँको चाहिँ श्रम गर्न जाने, अनिवार्य चाहिँ जनतालाई श्रममा ल्याउने, आफू पनि खन्ती लिएर कुलो खन्ने कि बाटो खन्ने कि खेती धान रोपाइँ गर्ने कि अथवा मकै रोप्ने कि फलफुल खेती गर्ने कि अथवा घाँस काट्ने कि होइन, यो शैलीमा श्रम गर्ने हो, अथवा उद्योगमा गएर चाहिँ त्यो आफूले जानेको कुरा श्रम गर्ने कि, यी सब यो शैलीमा जानुपर्छ। 3 महिना प्रत्येक राष्ट्रपतिदेखि माओ सेतुङदेखि तल ग्रासरुटको कार्यकर्तासम्म त्यहाँ जाने, त्यसपछि 3 महिना त्यसरी जाने र जनतासँग घुलमिल गर्ने।
त्यसैलाई कपी गरेर राजा महेन्द्रले हेर्नुहोस् 2017 साल माओको कपी गर्यो, गाउँ फर्क राष्ट्रिय अभियान त्यसैको रूप हो होइन। त्यो त हामीले ल्याउनु पर्ने हो नि, त्यो त हाम्रो नेकपा एमाले ल्याउनु पर्ने हो, त्यो त नेकपा माओवादीले ल्याउनु पर्ने हो।
होइन, हामी त्यति पर किन जाने? हामी त्यति पर जानै परेन क्या। जस्तो स्थानीय तहमा हामी बसिरहेको महानगरको कुरा गरौँ न, होइन? सङ्घीय सरकारको कानुनमै के छ भने विद्यालयले 10% स्कलरसिप दिनुपर्ने हो, 10% बेड चाहिँ यो महानगरपालिकाभित्र पालिकाहरूभित्र भएका हस्पिटलहरूले सबैले बेड छुट्याउनु पर्ने, त्यसका लागि बालेन चाहिने।
हो दिनुपर्ने, गरिब तथा असहायलाई दिनुपर्ने।
आखिर राम्रो कुरा यो गर्ने, आखिर के भने बालेन त एक्लै थियो होइन त?
एक्लै थियो, हो,
त्यहाँदेखि अगाडि त चाहिँ बालेन भन्ने त थिएन होइन?
थिएन।
त्यो त बालेनले त्यो निर्णय गर्नुपर्ने। तपाईँको चाहिँ यो चार ढुङ्गेको त्यो नेवारहरूको सांस्कृतिक कल्चर चाहिँ पुरिएको थियो, त्यो बनाउन चाहिँ बालेन चाहिने भएर भन्दाखेरि चाहिँ हामीले नीतिगत कुरो एकातिर भयो, तर कार्यक्रमिक कुरो चाहिँ जस्तो हामीले देख्यौँ त अस्ति चुनाव अभियानमा पनि उसले चाहिँ जनतासँग चाहिँ गफ गर्यो के, हाम्रा नेताहरू 2 घन्टा भाषण दिने होइन, जसको कुनै अर्थ होइन। अब उसले चाहिँ तपाईँ के खाँदै हुनुहुन्छ, तपाईँले कहाँको तरकारी खानुभयो भने मान्छेसँग पुरै हुटिङ गर्ने अवस्था भयो। त्यसैले एउटा माहौल पनि ल्यायो होइन। यो सन्दर्भबाट हेर्दाखेरि चाहिँ
होइन, त्यसरी तपाईँको कुरा त्यो त होइन, त्यो त गर्यो उसले, बालेनले त त्यति गरे होइन, उसका पछाडि के छन् म तपाईँसँग सहमत छैन, ऊ नेता भएर भोट आएको होइन होइन।
होइन, सुन्नु न, सिधा देखिँदाखेरि हामीले पछिल्लो कुरो छोडिदिउँ क्या, हामीले पछाडिको हिडन फ्याक्ट के हो त्यो हामी त्यतापट्टि छलफलै नगरौँ क्या, तर सिधा देखिँदाको कुरो क्या, सिधा देखिने यो कुरो हो।
पख्नु भन्दैछु, पख्नु न हो, नगरौँ, हो ठिक छ, त्यसलाई माने मैले। हो त्यसैले हाम्रा नेता चाहिँ के गर्ने, हाम्रा कम्युनिस्ट पार्टीका नेताहरूले चाहिँ के गर्नु पऱ्यो भने पहिला श्रम संस्कृतिमा जानु पऱ्यो क्या, त्यसरी जानु पऱ्यो। बालेन त श्रम संस्कृतिमा गएको छैन, ऊ त आफै तानाशाह छँदैछ होइन।
होइन, त्यसको त कुरै छोडिदिउँ। हो,
उसले तपाईँकै त्यही नगरपालिकाको पनि त्योभन्दा अगाडि पनि 10% बेड, 10% तपाईँको पढाउने कुरा अरू मेयरहरूले पनि नगरे होइन, गरेको थिए क्या।
होइन, कानुनमा त थियो तर कार्यान्वयन भएको थिएन क्या।
कानुन गर्नै आँटेको थियो, भर्खर कानुन पास भएको थियो होइन।
कहाँ हुनु तपाईँको चाहिँ यसको तपाईँलाई म केही प्रष्टीकरण पनि छ क्या। जस्तो चाहिँ निजी अस्पतालहरू चाहिँ आफ्नै कार्यकर्ताहरूले चलाएको छ, भोलि चन्दा लिनु पर्यो, त्यसो हुँदाखेरि उनीहरूले त्यहाँ प्रेसर नगर्ने। अब स्कुलहरू त अधिकांश काङ्ग्रेस र एमालेका छन् होइन, अब उसले दिँदै नदिने, उसले गर्दाखेरि के भने त्यो बहसमा पनि आएको एउटा कुरो के हो भने पुरानै पोलिटिकल पार्टी काङ्ग्रेस एमाले माओवादीभित्र पनि बहसमा आएको एउटा कुरो स्थानीय तह चाहिँ स्वतन्त्र ढङ्गले जाने हो कि भन्ने बहस त आएकै हो नि होइन।
हो
माथि बरु राजनीतिक हिसाबले जाने कुरो भयो प्रदेश र केन्द्रमा, तर स्थानीय तह चाहिँ अलि स्वतन्त्र हिसाबले गयो भने त्यसले दिने इम्प्याक्ट, त्यसले चाहिँ दिने डेलिभरी चाहिँ अलिक फरक पर्छ भन्ने कुरा त छलफल त छ होइन।
त्यो त तपाईँसँग म सहमत होइन, पक्नु त सब तपाईँसँग यसमा म सहमतै छु क्या। तपाईँ त्योभन्दा अगाडि लेथार्जिक भएर भद्दा त भएकै हो।
हो,
काङ्ग्रेस एमाले माओवादी तिनटै पार्टी पहिला तपाईँ त्यसरी हेर्नुहुन्छ भने अहिले हिजो माओवादीलाई पनि तपाईँको कम दिएको हो र भोट जनताले दिएको हो, तर त्यो पख्नु न हत्तै ठुलो त्यो चाहिँ फिलोसफीको भोट हो क्या।
बहुमत त नपुग्ने ठुलो पार्टी बनाएको हो
त्यो तपाईँले माओवादको भोट, माओवाद त्यत्रो जनयुद्ध गरेर मान्छेले भन्छ नि प्रचण्डले 17,000 मार्यो, प्रचण्डले 17,000 मारे हो र होइन नि।
होइन,
त्यहाँ त रिटालिएट गर्दाखेरि दुइटैतिरका 17,000 मरे, त्यसको दोषी प्रचण्ड मात्रै छ र त्यो राज्य सत्ता छैन र होइन।
हो, बढी त राज्य सत्ता हुने भयो नि
बढी त 12-13 हजार त राज्य सत्तै छ नि होइन।
होइन। यसो सामान्यभन्दा सामान्य मागहरू पुरा नगरेर अनि त्यहाँदेखि युद्धमा ठेल्ने पहिलो दोषी नै राज्य सत्ता हुने भयो होइन।
नगरेर होइन मैले राज्य सत्ता मैले बाबुरामजीले 40 सूत्रीय माग पेस गरेर आउँदाखेरि यो ट्राफिक प्रहरी कार्यालयमा उनी चप्पल पड्काउने, चप्पल लाएर आउने, पटक पटक गरेर आउने पम्फाजीहरू आउनुभयो। आएपछि तपाईँको यहाँ चिया खाऊँ लोकेशनजी भन्नुभयो, त्यहाँ पुतली सडकमा बसेर चिया खायौँ। 40 सूत्रीय माग पेस गरेर आएपछि उहाँहरूको माग सबै हेरिसकेपछि करेक्ट माग रहेछन् तपाईँहरूका भने मैले। त्यसै गरी शेरबहादुरलाई भेट्नु त त्यही दिन मैले, ऊ प्राइम मिनिस्टर थियो, म गएको थिएँ, भेटेको थिएँ है। अनि शेरबहादुरले के भने भने यिनीहरू यो लोकेशनजी यो यिनीहरूले यो माग पुरा भएन भने के जान्छन् सक्छन्, यिनीहरूसँग बन्दुक कसले दिन्छ
त्यही ठ्याक्कै अस्ति भदौ 23, ठ्याक्कै भदौ 23 हो नि।
है। होइन, उनले त्यसरी मसँग कुरा गर्दाखेरि मैले भने हेर्नु शेरबहादुरजी, बन्दुक कसले दिन्छ भन्ने होइन, एक चिनगारीले जङ्गल डढाउँछ, आगो लाग्छ होइन, बन्दुक त विचारले ल्याउँछ।
बुझ ले
उनीहरूसँग फिलोसफी, तपाईँले चाहिँ यो 40 सूत्रीय माग 37 सूत्र पुरा गर्नुहोस्, तपाईँ के के सक्नुहुन्न, संवैधानिक राजतन्त्र फाल्न सक्नुहुन्न, भारतको सन्धि सम्झौता अहिले तत्काल खारेज गर्न सक्नुहुन्न, त्यो पनि इन्ट्याक्ट हुनुहुन्छ भने सक्नुहुन्छ, सबै दललाई एकै ठाउँमा ल्याएर गर्नु भने सक्नुहुन्छ, तर अहिले सक्नुहुन्न है। तेस्रो कुरा, अहिले चाहिँ जुन बिजनेस, अन्तर्राष्ट्रिय बिजनेसलाई चाहिँ माओवादीले माग गरे जस्तो तत्कालीन अवस्थामा संयुक्त जनमोर्चा बाबुरामजीहरूले माग गरे जस्तो पुरा गर्न सक्नुहुन्न, अरू तपाईँले पुरा गर्न सक्नुहुन्छ। होइन गर्नु भएन, यसै गरी बेरोजगारी अवस्था, यसै गरी करप्सन, यसै गरी यस्तो किसिमको चाहिँ शैली हुँदै गयो भने हुँदै गयो भने तपाईँको चाहिँ भोलि त्यो ठुलो विशाल हुनसक्छ, बन्दुक त्यसै आउँछ, उनीहरू खोज्छन्, पुलिससँग खोज्छन्, केसँग खोज्छन् भन्दा भन्दै त्यो यिनीहरूले युद्धमा गए। तपाईँको गोर्खा र त्यो सिन्धुलीको चाहिँ कृषि विकास बैङ्कमा हानेर रामेछापको एउटा बन्दुक लिएर त्यो हाम्रो शहीद भयो नि, के शहीद, उनको नाम बिर्सेँ रामेछापको, उनले त्यो बन्दुक खोसेर गोर्खामा यिनीहरूले मिटिङ गरेर एउटा बन्दुकबाट सुरु गरे माओवादी आन्दोलन। तर फिलोसफी हो नि त्यो त, त्यो फिलोसफीले गाइड गरेको आन्दोलन हो। त अहिले अब मान्छेले आउँछ नि, अहिले यो रविहरूको भोट भनेको फिलोसफीले गाइड गरे होइन है।
हो, अब सही ठाउँमा आउनु, अब
अब आउनुहोस्, तपाईँसँग म केमा सहमत छु भने अब नेताहरूले आफूलाई रूपान्तरण गर्नु पर्यो। के गर्नु पर्यो भने आफू अभिभावक हुने, नयाँ खालको पहिला प्रशिक्षण गर्ने। अहिलेका युवा पनि फेरि करप्टेड छन् है, फेरि म यता जान्छु युवक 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 भनेर हुँदैन।
होइन, त्यो त दुई मात्रै भएको छैन नि।
प्रचण्डभन्दा धेरै करप्टेड युवक देखाएको छु मैले, ओलीभन्दा पनि करप्टेड युवक देखाएको छु मैले एमाले भित्रका नेतृत्वमा क्या। त्यसैले युवक र बुढा भन्ने होइन, स्पिरिट हो, नियत हो सबभन्दा ठुलो कुरो क्या। तपाईँको यदि अघि तपाईँले भन्नुभयो नि स्थानीय निकायमा स्वतन्त्र हुने, प्रदेश र ऊ चाहिँ राजनीतिक रूपमा जाने भन्ने जुन कुरा हो, जे गरे नै हुन्छ, तर तपाईँ नियत हुनु पऱ्यो क्या। जस्तो पाक चुङ हीले कोरियामा चाहिँ तपाईँको चाहिँ कृषिमा 15-20% बजेट राखेर आफैले तपाईँको चाहिँ किसानका फसल किनिदिएर आर्मीले नै फसल राखेर बेच्ने क्या। त्यसरी बेचेर तपाईँको 1965देखि 80सम्म 15 वर्ष शासन चलाएर दक्षिण कोरियालाई माथि उठाएको त उदाहरण छ नि त, यी छ नि त।
त्यो अर्को कुरो पनि छ त्यसमा, त्यो एउटा हो, अर्को पनि छ।
अर्को पख्नुहोस्, अर्को पनि छ होइन, अर्को कुरो पनि छ। त्यसैले अरू धेरै उदाहरण छन्। यी हाम्रो छिमेकमा बिहारमा चाहिँ के अरे किसानको फसल किनेर चाहिँ विभिन्न सहकारी पसल राखेको नीतिश कुमार राखेको पनि उदाहरण छ।
अनि कम्पेरिजनै गरेर हेर्दा पनि भयो नि, चिनी वारी र पारी आखिर एउटै प्रविधि हो, उस्तै किसानले उत्पादन गर्ने हो होइन, राज्यले संरक्षण गर्ने कुराले गर्दाखेरि वारी पारीको मूल्य
एउटै प्रवृत्ति हो, उस्तै किसान हो। र हाम्रो के भयो भने मन्त्री हुने, कर्मचारीले जे भन्छ त्यही मानेर लुरु लुरु हिँड्ने कारणले कर्मचारीलाई कन्ट्रोल गर्ने नेता आएन यहाँ क्या।
हो।
यहाँको कर्मचारी के छ भन्नुहुन्छ भने देशभक्त छैन, लोभी छ, पापी छ। यहाँ अर्थ सचिव भइसकेका मान्छे, गभर्नर भइसकेका मान्छे अमेरिकाको ग्रिन कार्डको पछि लाग्छ।
अनि त्यही पार्टीहरूले ट्रेड युनियन गठन गरेर त्यसैलाई बोकेर हिँड्छ त, आफ्नै पार्टीकोले हो।
हो अब पख्नु न, ट्रेड युनियन त ठिक छ, ट्रेड युनियन त तपाईँको चाहिँ सुब्बा लेभलभन्दा तलको हुनुपर्ने हो नि त।
अनि ट्रेड युनियन अब अहिले आउँछ नि त, त्यही त सरकारी जागिर खानेमा किन ट्रेड युनियन चाहियो? संसारभरि छैन नि त यो अभ्यास त फेरि होइन।
फ्रान्समा छ
फ्रान्स हो र हाम्रो देश भने अरू अघिका देशमा त्यही हामीले सबभन्दा पछिल्लो घटना भएको श्रीलङ्कामा हेरौँ न, श्रीलङ्कामा हायर एन्ड फायर, काम गर्दैन फायर
होइन सर, है त्यो त यहाँ बिहारमा पनि भयो नि।
होइन।
बिहारमा पनि उसले हायर एन्ड फायर गर्यो, जस्तो 3 पटक तपाईँको चाहिँ भ्रष्टाचार गर्यो भनेर आइजिपीलाई खोसो, अदालतले पुनर्बहाली गरिदियो। चौथो पटक खोसेपछि चाहिँ अदालत पनि आजित भएछ भन्थ्यो कि नीतिश कुमार। मैले किताबमै लेखाएको छु त्यो कुरा, मेरो किताब निर्वासन भन्ने किताबमा देखाएको छु कि मैले नीतिश कुमारसँग मैले भेट्दाखेरि। भनेपछि यो शैली हो क्या। अहिले के भयो भन्नुहुन्छ, जस्तो बङ्गालमा मान्छेले भन्छन् नि, बङ्गालमा कम्युनिस्ट पार्टी, बङ्गालमा ज्योति बसुले 34 वर्ष शासन गरुन्जेलसम्म त्यहाँ जनताप्रति प्रतिबद्ध राम्रो काम हुँदै गयो है। त ज्योति बसुको शेषपछि जुन बुद्धदेव भट्टाचार्य आए, उनको शासनकालमा व्यापक भ्रष्टाचार भयो, व्यापक के नातावाद कृपावाद भयो होइन। तल्लो तहका चाहिँ जनतालाई बेग्लै खालको पाउरोटी अनि सिपिएमका जनताहरू चाहिँ एउटा के भन्ने, यहाँका पहिला पञ्चका मण्डलले भने जस्तै मण्डली टाइपका, काङ्ग्रेसका सेता मण्डले, कम्युनिस्टका राता मण्डले, पञ्चका पहेँला मण्डले भने जस्तै त्यहाँ पनि ती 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 गरिब जनतामाथि प्रताडना गरेको हुनाले त्यहाँ भयो।
मण्डलै टाइपकालाई भनौँ न, रातो पहेँलो मण्डले।
तर केरलामा हेर्नुहोस् त, केरलामा त्यहाँको चाहिँ EMS नम्बुदरीपादले सुरु गरेको कम्युनिस्ट पार्टीको सरकार, त्यहाँका कम्युनिस्ट कार्यकर्ताहरू भिजनरी रहेछन्, त्यहाँ उद्योग धन्दाको विकास गर्ने, समुद्रबाट समुद्रको माछा निकालेर तेल बनाएर बेचेर उद्योग बनाएर त्यहाँ केरलनहरूलाई त्यहीँ जागिर दिए उनीहरूले
हो, अब सही ठाउँमा आउनु। अब मैले म यहीँ आउन खोज्दैछु।
है। हो, अब कम्युनिस्ट पार्टीका पाउनुहोस् त्यहाँ कम्युनिस्ट पार्टीका नेताहरू आफै समुद्रमा गएर माछा मार्ने प्रविधि आफै पनि जाने, मुख्यमन्त्री पनि जाने, जनतालाई लिएर जाने क्या है। त्यस्तो खालको शैली आउनु पर्यो, अनि मात्रै जनताले पत्याउँछन् कि। जस्तो उदाहरणस्वरूप फिनल्यान्डमा म गएँ, फिनल्यान्डमा मेरो छोरी छन् त्यहाँ, त्यहाँको राष्ट्रपति र प्रधानमन्त्री प्रत्येक शनिबार र आइतबार उनीहरूले चाहिँ होटेलमा आएर खाँदा रहेछन् जनतासँग भेट्नलाई क्या, जनतासँग भेट्नलाई। अब राष्ट्रपतिले उहाँ बालुवाटारमा खायो भने प्रधानमन्त्री लगनखेलमा गएर खाँदो रहेछ, दक्षिण उत्तर गर्ने र खाने जनता आउँछ नि खानलाई त्यहाँ, उनीहरू के भन्छन्, टिप्ने टिप्ने सुन्ने होइन, त्यो टिपेर अनि सुधार गर्ने, कर्मचारीले बदमासी गरेको छ कि त्यो कसले थाहा पाउने, त्यो सुधार गर्ने परिपाटी त्यहाँ रहेछ क्या, बुझ्नु भएन।
सुन्ने।
त्यस्तो परिपाटीमा हाम्रा यहाँका नेताहरू खै आएका, बरु राजाहरू, राजा वीरेन्द्र गाउँ गाउँ डुल्थ्यो नि त, महेन्द्र गाउँ गाउँ
हो, किताबै हामीले त त्यो के अरे सामाजिक भन्ने किताबमा पुरै पढायो।
पुरै पढ्यो, तपाईँहरूले पढ्नुभयो, हामी त अनुभवै गऱ्यौँ होइन।
हो,
गाउँ गाउँ डुलेर के भन्छन् यहाँ उहीँ तपाईँको राजा महेन्द्र तपाईँको चाहिँ सिंहदरबारमा चाहिँ आएको रहेछ, उताबाट आउँदा आउँदै सिभिल ड्रेसमा आएको होचै थिए नि उनी त है, होचै थिए।
अँ
अनि पुलिसको चाहिँ ट्राफिकको नियम उल्लङ्घन गरेछन् उनी आफैले उल्लङ्घन गरिसकेपछि पक्रेछ पुलिसले।
अँ
पुलिसले पक्रेर ट्राफिक हलमा गयो, एसएसपीले हेर्दा त राजा छ। अब सलाह गरेर नबोल नबोल भन्यो भने पुलिसलाई पठाएपछि सलाम गर्यो होला एसपीले होइन, सलाम गर्यो, पछि चाहिँ छोडिदियो। छोडिदिएपछि भोलिपल्ट पर्सिपल्ट त एकैचोटि असही बनाएछन् त्यो सिपाहीलाई,
ए त्यो समात्ने सिपाहीले।
समात्ने सिपाहीलाई होइन।
अँ अँ अँ
त्यस्तो खालको शैली, त्यही शैली सिक्या होला महेन्द्रले भनौँ न। अब त्यो माउसेतुङ पनि त्यही शैली हो होइन। हाम्रोमा के भयो भने over political consciousness, over democracy होइन। ओभर डेमोक्रेसीले देश परास्त गर्छ क्या। जस्तो प्रचण्डजी आउनु पनि 63-64 सालमा, उहाँ त गरिब वर्गको नेता हो नि होइन।
हो,
मैले के भनेको थिएँ उहाँलाई भने, त्यो अहिले चाहिँ उहाँ आत्मालोचना गर्नुहुन्छ, फेरि उहाँ चाहिँ डेमोक्रेटिक मान्छे हो है, गल्ती भयो भने आत्मालोचना गरिहाल्नु
युद्धबाट आएको मान्छे प्रायः त्यो हुने रहेछ, संसारैभरिको अभ्यास हो।
रस संसारैभरि आत्मालोचना गर्नुहुन्छ। ओलीले त्यसो गर्दैन है, यिनीबाट होइन होइन।
गर्दैन, अब युद्धबाटै आएको होइन। हो त, हो नि त, होइन नि त।
अनि तपाईँको त्यसरी चाहिँ उहाँले, मैले के भनेको थिएँ भने, मैले अघि नै भने तपाईँलाई प्रचण्डजीलाई पहिला भन्दाखेरि कृषिमा बजेट बढाउनुहोस्, त्यसपछि आएर तपाईँले चाहिँ किसानको फसल किनिदिने परिपाटी बसाल्नुहोस्, मनमोहन पछिको चर्चित प्रधानमन्त्री तपाईँ भनेको थिएँ, उहाँले त्यो काम गर्नु भएन। आखिर त्यो रुखमाङ्गत कटोला नचलाउनुहोस् भनेर सबैले भन्दा भन्दै चलाइदिनु भयो।
अब म टु the पोइन्टमा हजुरले यति विषय राख्नुभयो। अब यसमा अहिलेको चुनावसम्म आउँदा हामीले अघि धेरै विषय पनि राख्यौँ होइन। चुनावमा आउँदाखेरि जस्तो मेरो छोरा, मेरो घरका बुवा आमा, मेरो दिदी, उदाहरण भनेको मैले यति धेरै मान्छेहरू किन घन्टीमा गए भन्ने विषय चाहिँ अलिकति हामीले बुझ्नुपर्छ। यसमा उनीहरूले यो विषय बुझेनन् भन्ने लाग्छ। जस्तो मलाई के लागेको थियो भने मैले एक दुई ठाउँमा भने पनि चुनावको 15 दिन अगाडि मैले एक दुई ठाउँमा अब त्यो जबतिर भन्दा गाली खाइन्थ्यो, घन्टीले राजसपाले 50 लाख समानुपातिक मत ल्याउँछ भन्ने र मैले भने एक दुई ठाउँमा 50 लाख ल्याउँछ है भन्दाखेरि कसैले पनि पत्याएन कि। जुन चाहिँ योभन्दा अगाडि ठुलो पार्टी भए बहुमत त ल्याएन। योभन्दा अगाडि माओवादीको एउटा हुइम थियो 65को संविधान सभा चुनावमा।
होइन, पहिलो हुने प्रणालीमा त बहुमत जस्तै हो, समानुपातिकमा भएन,
होइन, त्यो पहिलो हुने प्रणालीमा बहुमत भए पनि सरकार गठन गर्दा त बैशाखी टेक्नै पऱ्यो होइन। अब यिनीहरूले त परेन नि त होइन।
परेन।
त्यसो हुँदा त्यसो भइसकेपछि अब हामीले के बुझ्नु पर्यो भने जस्तो मेरो छोरा उमेरका अहिलेका जेनजी भनौँ न, अहिलेको जेनजी पुस्तालाई त कुनै न कुनै ढङ्गले चाहिँ इन्गेज गराउनु पऱ्यो नि त होइन, इन्गेज गराउनु पऱ्यो। जस्तो म जेनजी पुस्ताको भयो भने मलाई कसैले इन्गेज गराइदियो भने होइन, उसले भनेको ठाउँमा गएर मैले 2 घन्टा उसका कुरा सुन्न रेडी हुन्छु क्या। फिलोसफिकल कुरा पनि हो नि त। कम्युनिस्ट पार्टीमा जस्तो अब अहिले सङ्गठन त बनाउँछन्, एमाले पनि बनाउँछ, माओवादीले पनि बनाउँछ, अब जतिवटा कम्युनिस्ट पार्टी छन् सबैले चाहिँ सङ्गठन बनाउँछन् होइन। तर त्यो सङ्गठन चाहिँ बैठकमा आउँदैन क्या। किन आउँदैन भन्दा उनीहरूले त्यो आफ्ना पार्टी कार्यकर्ताहरूलाई होइन उत्प्रेरणै दिँदैनन् क्या। तपाईँले अघि पनि भन्नुभयो नि, उत्प्रेरणै दिँदैन। त्यसो हुँदाखेरि चाहिँ अब हामीले केही समय अब हाम्रो फिलोसफी खारेज गर्नुपर्ने देखियो होइन। हामीसँग छ, हामी सबै कुरा बुझेका छौँ, हामी रेडी छौँ, तर अब हामीले यो यसलाई चाहिँ अर्को ठाउँमा ट्रान्सफर गर्नु पऱ्यो भने त्यो ट्रान्सफर हुने ठाउँ नै प्यासिभ छ क्या। त्यसलाई एक्टिभ गराउनु पऱ्यो नि त पहिले होइन। त्यसलाई एक्टिभ कसरी गराउने भन्दा उसको हातमुख जोड्ने अथवा उसलाई चाहिँ कुनै न कुनै उद्यममा इन्गेज गराइदिने। इन्गेज गराइदिएपछि त्यो अनि बल्ल तपाईँको फिलोसफी सुन्न रेडी हुन्छ क्या होइन। अबका कम्युनिस्टले यसो गर्नुपर्छ पर्दैन त? मेरो मुख्य प्रश्न यहाँ हो कि।
है, मैले त अघि नै भन्दै, अघि पनि मैले तर्क तपाईँसँगै सहमत भएर तर्क राखिसकेँ। हामीले असहज मुभमेन्ट नै त्यो तपाईँकै लागि गरे, तपाईँकै तर्कलाई पुष्ट्याइ गर्न गरे हो। प्रत्येक मान्छेले हामीले उद्योग धन्दा, जस्तो मैले एमालेलाई त्यति बेला के प्रस्ताव गरेको थिएँ भने एमालेसँग 20-25 करोड रुपियाँ पार्टी सदस्य चाहिँ थियो क्या फन्ड होइन, त्यो फन्ड थियो। तपाईँले यो चाहिँ बुन्दतीमा राखेर यो फन्ड चाहिँ निष्क्रिय नगराउनुहोस्, एउटा उद्योग खोल्नुहोस् होइन, एउटा उद्योग खोल्नुहोस् अथवा रिसोर्ट खोल्नुहोस् अथवा के कतिजनालाई इङ्गेज दिने हो, कतिजनालाई रोजगार दिने हो, यो काम गरौँ है भनेर मैले प्रस्ताव राखेकै हो। तपाईँ प्रचण्डजीहरूलाई पनि राखेकै हो। उत्पादनशील उत्पादन नगरिकन मान्छेलाई इङ्गेज नगरिकन हुँदैन। म जहिले पनि युवा विदेशी निकासी बन्द गर्ने आवाज उठाइरहेको छु मैले, किन म पुष्पलालको स्कुलिङबाट आएको हुनाले पुष्पलालले पहिले पनि दिल्ली सम्झौता र जुन अङ्ग्रेजहरूसँग गरिएको जुन गोर्खा भर्ती केन्द्रको सम्झौता धोका हो, नेपाली स्वाभिमान नेपालीहरूलाई चाहिँ यसरी विश्वमा चाहिँ खालि वारियर हुन्, तिनीहरू चाहिँ अर्काको पैसा खाने मान्छे हुन् भन्ने जुन अपमानजनक चिज हो, यसलाई खारेज गर्नुपर्छ भन्ने नारा कम्युनिस्ट पार्टीले लगायो। त्यसलाई सबै खालका कम्युनिस्ट पार्टी, माले मार्क्सवादी सबैले गरे, नारा लगाएकै हो हिजो, हो कि होइन? अब पनि युवा विदेशी निकासी बन्द गर्नुपर्छ क्या, मैले भनिरहेको छु। त्यो युवालाई म अहिले म सरकारमा हुने हो भने म के गर्छु भने तिनीहरूलाई त्यो 19-20 लाख 25 लाख कति बाहिर छन् तिनीहरूलाई सबैलाई फिर्ता ल्याउने, सबैलाई फिर्ता ल्याउने। अनि एसएलसी पास गरेका छन् भने 10 लाख, आइए पास गरेका छन् 15 लाख, बिए पास गरेका लेभल छन्, टेक्निकल लेभल पनि हुनसक्छ, प्रशासनिक पनि हुनसक्छ, 20 लाख, एमएलाई 25 लाख बिना ब्याजी लोन दिने। त्यो लोनले कसैले बङ्गुर पाल्लान्, कसैले कुखुरा पाल्लान्, कसैले खसी पाल्लान्। त्यो मासु एउटा मासु कारखाना राज्यले 7वटै प्रदेशमा मासु कारखाना खोलेर त्यो मासु विदेश निकासी गर्ने, बङ्गुरको मासु चाइना निकासी गर्ने, खसी र चाहिँ अरू भैँसी र बङ्गुरको मासु चाइना निकासी गर्ने, खसीको मासु इन्डिया र पाकिस्तान जहाँ अरब कन्ट्री निकासी गर्ने, त्यो काम गर्ने। अर्को के गर्ने भन्दाखेरि बाटोघाटो यो डोजर विभिन्न ठाउँमा गाउँ गाउँ डोजर कुदाएर चाहिँ यो पहाड पर्वत भत्काएर चाहिँ पहिरो लडाउने खालको बाटो आवश्यक छैन नेपाल। पानी बगिरहेका छन्, त्यो पानीबाट बिजुली निकाल्ने, सबभन्दा बढी 15% ऊर्जामा, 15% कृषिमा गर्ने र रोपवे र केबल कार पख्नु,
होइन, रोपवे त ग्राभिटीबाट पनि चल्ने रहेछ नि त, पानी नै नचाहिने रहेछ।
केबल कार ग्राभिटी पनि चढ्छ, अनि केबल कार होइन, च्याङथापुबाट झुलाघाटसम्म केबल कार, झापाबाट पाँचथरको सिरानसम्म केबल कार, मोरङबाट सगरमाथासम्म केबल कार, सप्तरीबाट सगरमाथासम्म केबल कार, एवं रीतिले कञ्चनपुरबाट दार्चुलासम्म केबल कार हालिदिनुहोस् त। तपाईँ यो देश माथि स्वर्ग हुन्छ, यो फिलोसफीमा तपाईँ जानुहुन्न भने तपाईँकै समय बुझेन, बुझे बुझेन, कहाँ बुझ्यो ओलीले?
होइन होइन, यो फिलोसफी ओलीले नबुझ्या हो र? होइन, जस्तो तपाईँलाई ल उसका सल्लाहकार को थिए?
खै बुझेको, बुझेको खै
भर्खरै प्रधानमन्त्री थियो अस्ति, के अरे भदौ 23 अगाडि हो।
हो त नि, खै बुझेको?
जस्तो हामीले चाहिँ मैले यसो हेरेको तपाईँको चाहिँ चिन, यो दक्षिण पूर्वी एसिया र चिनको जनसङ्ख्या संसारको जनसङ्ख्याको 40% रहेछ, छक्क पर्नु है। अनि हाम्रो सौभाग्य के छ भने हामीले हाम्रो दुईटा छिमेकीहरू चेन्ज गर्न सकिँदैन, सबै कुरो चेन्ज गर्न सकिएला तर हाम्रो दुईटा छिमेकी चेन्ज गर्न सकिँदैन।
सकिँदैन।
यो दुईटा छिमेकीको जनसङ्ख्या भनेको 300 करोड हो।
हो,
300 करोड जनसङ्ख्या, 300 करोड जनसङ्ख्यामा यही रेन्जमा चाहिँ संसारका सबैभन्दा धनाढ्य पर्यटक, धेरै खर्चालु पर्यटक छन् है।
छन् छन्,
एउटा अर्को तपाईँले अघि बङ्गुरको प्रसङ्ग ल्याउनु भयो, हाम्रा पहाडहरू खाली हुँदै गए। संसारको सबैभन्दा धेरै बङ्गुरको मासु युरोपबाट आयात गरेर खाने चाइना होइन त, बङ्गुरको मासु युरोपबाट आयात गर्ने होइन।
हो त, हो, डेनमार्कबाट।
अब हाम्रा पहाडमा सङ्घीय सरकार र प्रदेश सरकारले पालिकाहरूसँग कोअर्डिनेसन गरेर पहाड खाली हुँदै गएको छ। ताप्लेजुङदेखि दार्चुलासम्मका प्रत्येक जिल्लाका एउटा एउटा पालिकामा ठुलो लार्ज स्केलको बङ्गुर फार्म सञ्चालन गर्ने र G2G सम्झौता गरेर त्यो बङ्गुरको मासु सोझै चाइना पठाउने हो भने हाम्रो इकोनोमी कता जान्छ त्यसको हिसाब नगरौँ होइन। अनि संसारभरि जान्छ, जस्तो भियतनाम चाहिँ तपाईँको हिजो अस्ति 1972मा अमेरिकाले 20 हालेर ध्वस्त पारेको, वार्षिक तपाईँको 2 करोड पर्यटक जान्छन् भियतनाममा होइन त। अब हाम्रो देश चाहिँ यत्रो ठुल्ठुला जनसङ्ख्या भएको छ, यो दुईटा देशको चाहिँ पर्यटकको मात्रै तपाईँको 1% हाम्रो नेपालमा ल्याउने भने 50 लाखभन्दा माथि जाँदो रहेछ बाहिर घुम्न जाने पर्यटकको हिसाब मात्रै होइन।
त्यसैले
त्यसो हुँदाखेरि मैले भन्न खोजेको कुरो कहाँ हो भने सरकारमा गए, सत्ता सञ्चालन गरे, कम्युनिस्टहरूले धेरै नेतृत्व गरे। पछिल्लो 62-63 को आन्दोलनदेखि यता आउँदाखेरि पनि कम्युनिस्टहरूले 4-5 वटा नेतृत्व गरे होइन। हो यस्ता इस्युमा, हो यस्ता इस्युले चाहिँ युवाहरूलाई इन्गेज गराउँछ नि। अनि अघि हामीले कुरा गरे जस्तो फिलोसोफीमा, कम्युनिस्ट फिलोसोफीमा हाम्रा कुरा सुन्न रेडी हुन्छ नि त होइन। यसमा चाहिँ यो विषयमा चाहिँ उनीहरू किन रेडी हुँदैनन् हो, यो मुख्य इस्यु यही हो, यही हो।
त्यसैले न मैले के भने तपाईँसँग म त योभन्दा अगाडि, म तपाईँभन्दा अगाडि मैले धेरै मैले सोचेर, म अहिले त्यति बेला प्रधानमन्त्री सङ्गठन मसँग भएन, बुद्धि मसँग थियो, मैले हरेक प्रधानमन्त्रीलाई भनेको छु, कम्युनिस्टलाई मात्र होइन काङ्ग्रेसलाई पनि भनेको छु मैले। सुन्नुहोस्, अहिले तपाईँले भने जस्तै हाम्रो वेबसाइट हेरेर, असजको वेबसाइट हेरेर तपाईँको चाइनाको चेन्तो युनिभर्सिटीका कृषि प्रोफेसरहरू आए यहाँ, यही यहाँ अफिस यही हो, यहाँ आए। यहाँ आएर चाहिँ असज अब त्यति बेला एकदम चर्चित थियो, असज अभियानका मान्छे खचाखच किसानहरू आउँथे यहाँ है।
हो।
आए, आइसकेपछि तिनलाई अब मैले कसले लिएर आयो बिर्सेँ नाम होइन, यहाँ लिएर आइसकेपछि हाम्रो वेबसाइट हेरेर छन् बनेर अष्ट तपाईँ राम्रो आन्दोलन छ, नेपाल चाहिँ 5 वर्षमा स्वर्ग बनाउने हामीसँग भिजन छ, पोलिसी छ। हामीलाई चाहिँ कृषि मन्त्री र चाहिँ प्रधान कृषि मन्त्री र कृषि पहिला कृषि मन्त्री बने, पछि प्रधानमन्त्री र कृषि मन्त्री बने, भेटाइदिनुहोस् भनिसकेपछि यहीँबाट मैले हाम्रो के खनाल थिए कृषि मन्त्री, सुशील कोइराला प्रधानमन्त्री थिए, बलदेव खनाललाई फोन गरिसकेपछि उनले टाइम दिए।
त्यो बलदेव।
टाइम दिइसकेपछि मैले उनलाई के भने भने सबै कृषि विभागका डाइरेक्टरदेखि लिएर एक्सपर्टहरू सबैलाई राखेर ठुलो हल तपाईँ कृषि मन्त्रालयको हलमा बोलाउनुहोस्, यहाँ चाइनिज प्रोफेसरहरू आएका छन्, उनीहरूले चाहिँ तपाईँलाई भन्छन् भनेर। त्यो एउटा एकजना के गुल्मीका सचिव थिए, नाम बिर्सेँ मैले अहिले, कृषि सचिव थिए, ती बडो विद्वान मान्छे, तिनी त भावाभित भएको थियो त्यो। तिनीहरूले त्यो पावर पोइन्ट बनाएर उनीहरूले के भने भने उनीहरूको विथ डाटा आएका, नेपालमा पहाडमा 15%, तराईमा 10% दलित, जम्मा 25% दलित छन्, हो कि ल भन्नुहोस् भन्छन्। यसो गर्दा हो है। नेपालमा 38% तपाईँको चाहिँ जनजाति छन्, हो कि होइन? हो होइन। अनि नेपालमा 30% क्षेत्री बाहुन छन्, हो कि होइन? हो। उनीहरू सबै के भन्छन्, सबै आएछन्।
डाटा एनालाइसिस गरिरहेका छन्।
त त्यो उनी पावर पोइन्ट लिएर आएछन्। त त्यो 30% 25% दलित, धेरै जसो तराईका दलित गरिब छन् पहाडका भन्दा, जस्तो मुसहर भयो होइन, जग्गा पनि छैन, केही पनि छैन।
हो छैन,
अर्को तपाईँको चाहिँ के भन्छ बाँतर भन्ने छ जात, तिनीहरू धेरै, तिनीहरू गरिब छन् नि त,
हो। उनीहरू त तपाईँको चाहिँ परिवारै लिएर हिँड्छन्, हिँड्दै अनि बकुल्ला बार्ने।
केही पनि छँदै छैन है। परिवार लिएर हिँड्छन्, सहर नै आज यहाँ बस्यो खायो, अर्को त्यसरी बकुल्ला बार्ने होइन, त्यो हिसाबका दलितहरू छन्। तिनलाई 20वटा बङ्गुरका पाठा दिने होइन, 20वटा बङ्गुरको पाठा दिने, राज्यले दिए पनि दिने, राज्यले दिने क्या उनीहरूलाई, एड नदिने, 20वटा बङ्गुरको पाठा दिने।
अनि यो अभियान त आयो त, कसले किनिदिने?
पख्नु न, खै आयो
आयो तराईमा हाम्रा गाउँमा पनि थुप्रैले बङ्गुर पालन गरे, तर बजार नभएर चाहिँ नष्ट गरे के।
एकछिन पख्नु म भन्दैछु त नि, म पख्नु न, अभियान राज्यले दिएन क्या।
हो
अनि यो कुरा चाहिँ मैले गएर भनिसकेँ, पावर पोइन्ट सहित भनेपछि कृषि मन्त्री र कृषि सचिव भावुक भए है, भएकै हुन्। भएपछि प्रधानमन्त्रीलाई पनि भेटाइदिनुहोस् भनेपछि प्रधानमन्त्रीको पिएलाई मैले फोन गरेँ। फोन गरेपछि प्रधानमन्त्री सुशील पनि सरल मान्छे थिए होइन, उनले पनि यिनीहरूको पावर पोइन्ट मुख्य सचिवलाई राखेर लीलामणि पौडेललाई बोलाएर इन्टरभ्यू लिएर सोध्नुहोस् है, राखेर चाहिँ उनले सबै त्यति बेला चाहिँ उनले त्यो पावर पोइन्ट हेरिसकेपछि यो काम एकदम राम्रो काम, यो चाहिँ यो सुझाव गर्नुपर्छ यो होइन। उनीहरूको भनाइ के भने क्षेत्री बाहुनलाई बाख्रा पाल्न दिनुहोस्, यो बङ्गुर पाल्न दिनुहोस्, तर अत्याधुनिक मासु कारखाना खोल्नुहोस् हो, राज्यले खोल्ने, त्यो कहाँ कहाँ खोल्ने पनि भनिदिन्छन् उनीहरू। सङ्खुवा सभामा खोल्नुहोस् एउटा, एउटा रसुवागढीमा खोल्नुहोस्, एउटा तपाईँको चाहिँ कोरला नाकाको छेउमा मुस्ताङमा खोल्नुहोस्,
एउटा किमानथाङमा पनि छ, सङ्घसभा किमानथाङमा,
केमा थाङसँग होइन, एउटा उहाँ चाहिँ सिमीकोटमा होइन, उहाँ ताक्लाकोट सिमकोटमा ताक्लाकोटमा खोल्नुहोस् र त्यहाँ खोलेर त्यहाँ त्यो मासु चाहिँ भैँसी र बङ्गुरको मासु चाइना निकासी गर्नुहोस्।
सिमकोट
हामी 1100 रुपियाँ भैँसीको मासु चाहिँ घुक्रा गरेर उनीहरूले तिब्बतीयनले मात्रै खाने, उनीहरूलाई बङ्गुर बढी, बङ्गुर हामी 1100 रुपियाँ किलो, 1200 रुपियाँ किलो हामी किनिदिन्छौँ, तपाईँले 1100 रुपियाँ किसानलाई दिनुहोस् होइन।
उनीहरूले बङ्गुर बाफ्रे 1100 रुपियाँ, जबकि अहिले 500 600 छ, 800।
किसानलाई अहिले 800 छ, 1100, 1100 किसानलाई दिने
किसानले त 600 पनि पाउँदैन नि, होइन? अहिलेको बजार मूल्य त किसानले 600 पाउँदैन।
होइन, पख्नु एजेन्ट दिने, अनि 1200मा हामी किन्छौँ, 100 राज्यलाई भयो है, प्रशासनिक खर्च भयो।
प्रशासनिक खर्च,
तपाईँलाई त्यो 1100ले 15वटा बङ्गुस 1500 किलो हुँदाखेरि वर्षको 20 लाख त्यो मुसहरले कमाउँछ, घरबार भयो कि भएन? कहाँ पुग्यो स्ट्यान्डर्ड इकोनोमी, कहाँ पुग्यो पुग्यो।
इकोनोमी नै कहाँ पुग्यो पुग्यो नि।
त्यस कारण नेपालमा पशुपालन सबभन्दा बढी ध्यान तपाईँले पशुपालनमा दिनुपर्छ भनिसकेपछि त्यो सुशील कोइराला पनि भावुक भयो, त्यति बेला भावुक भयो। त्यसपछि तपाईँको चाहिँ ल अब बजेट त्यसरी आउनु पऱ्यो, 15% बजेट आउने हो कि होइन सुशीलजी प्रधानमन्त्रीज्यू भने मैले, ल यो कुरा तपाईँले चाहिँ रामशरण तपाईँको पनि साथी एकपल्ट उसाउने गएर भेटाउनु यिनीहरूलाई
रामशरणमा
भन्यो, अर्थमन्त्री थियो त्यति बेला होइन। रामशरणलाई बल्ल बल्ल टाइम पारेर लगेर भेटाइसकेपछि रामशरण त कालो निलो भयो हेर्नुहोस् तपाईँको, र मानेन उसले बजेट के बजेट राख्थ्यो कृषिमा तपाईँको त्यो। त्यसपछि 70 सालमा प्रधानमन्त्री भएका हुने, अनि 74 सालको इलेक्सन होइन, 72 सालमा संविधान आयो, संविधान आएपछि त इलेक्सन नभइकन ओली प्रधानमन्त्री भइहाल्यो नि होइन।
ओली प्रधानमन्त्री भयो।
त्यसपछि उसले काम गर्नै पाएन, सुशीलले काम गर्नै पाएन भनेपछि ओली प्रधानमन्त्री भइसकेपछि ओलीसँग नि गएर कुरा गरेको मैले त्यहाँ त्यति बेला गएर भनेको, अनि कति महिना 13-14 महिनामा ओलीलाई हटाइहाले, ओलीले राजीनामा गर्यो, अनि प्रचण्ड आए, अनि प्रचण्ड आएपछि वर्षमान अर्थमन्त्री भयो।
होइन। अनि वर्षामानलाई पनि गर भन्ने मैले यो कुरा हेर्नुहोस् है, वर्षामानले हुन्छ बजेट बनाउने बेला गरौँला भनिसकेपछि प्रचण्डले स्थानीय चुनाव गरायो होइन, त्यति बेला 9 महिना कि 10 महिना मात्रै भयो नि त, बजेट सजेट बनाउन पाएन, स्थानीय चुनाव गराएर राजीनामा गर्यो होइन, होइन त।
हो, त्यही हो,
अनि शेरबहादुरलाई दियो प्रधानमन्त्री, है, उनीहरूको त्यही सम्झौता थियो होइन, त्यसरी दियो, अगाडि बढ्यो।
सम्झौता अनुसारै अगाडि बढ्यो।
अनि शेरबहादुर भएपछि चाहिँ मैले त्यति गरिनँ भनिसकेपछि त्यो काम गऱ्यो भने नेपाल त यो 5-7 वर्षमा अगाडि पुगिहाल्छ नि।
भनेपछि यो इस्युमा जस्तो तपाईँको बुझाइमा सुशील कोइराला पनि नेपालको पशुपालन गरेर त्यसको मासुलाई एक्सपोर्ट गर्ने कुरामा पोजिटिभ हुँदा बरु यहाँका कम्युनिस्ट भन्ने प्रधानमन्त्रीहरू चाहिँ अलि रेग्रेसिभ हुन् कि भन्ने जस्तो देखियो।
होइन होइन, अरू कम्युनिस्ट प्रधानमन्त्रीले पनि नगर्ने त भने होइन है, फेरि रेग्रेसिभ त होइन।
होइन, जस्तो पहुँचका हिसाबले होइन, त्यहाँदेखि यता जस्तो हामीले संविधान बनाएकै बेलादेखि यता हेरौँ न, सबैभन्दा बढी कम्युनिस्ट प्रधानमन्त्री भए होइन त।
झलनाथलाई त 6 महिना भयो केही भएन।
अब अर्को एङ्गलबाट हेर्ने हो भने विचारधारात्मक हिसाबले फरक परे पनि कम्युनिस्टहरूको ट्रेड युनियनमा बाहुल्यता छ, यो कुरो त मान्नु पऱ्यो होइन। कर्मचारी तन्त्रमा चाहिँ ट्रेड युनियनका हिसाबले हेर्ने हो भने त्यहाँ बाहुल्यता छ। भनेपछि अब यो चाहिँ नेपालको इकोनोमीलाई ग्रो गर्नको लागि चाहिँ के चाहिँ त प्रधानमन्त्री लेभलबाट अथवा मिनिस्ट्री लेभलबाट चाहिँ त्यहाँ सही खालको निर्देशन भएन, अथवा कर्मचारी अब हामीले पछिल्लोचोटि प्रचण्ड प्रधानमन्त्री भएको बेलामा हेर्दा शिक्षा ऐन ल्याउँदाखेरि कर्मचारीले उल्टो पाल्टो लेख्दै भन्ने भयो होइन, क्याबिनेटले एउटा पास गरेको पछि टाइप भएर आउँदाखेरि अर्कै भयो होइन।
हो हो हो,
हामीले हेर्दाखेरि भनेपछि हाम्रो ग्याप चाहिँ जनता होइन अनि कार्यकर्ता नेतृत्व अनि सरकारका बिचको ग्याप चाहिँ आखिर आफ्नो आत्म उसमा पनि त हुन्छ नि त, आफू कति स्ट्रङ छु, आफूले कति गर्न सक्छु भन्ने पनि त हुन्छ नि त होइन। हो, त्यहाँबाट नि अलिक गडबड हुँदै आएको हो कि?
एकदमै हो। तपाईँ के छ भने पहिलो कुरा त हामी अघि नै मैले मिडल क्लास घमण्ड हामीमा भएकै कम्युनिस्ट पार्टीका मान्छेहरू भएकै हो। किन त्यहाँ पुगिसकेपछि त्यो मनमोहनकै शैली खै त पछ्याएको ओली र माधवले, ओली पनि प्रधानमन्त्री मनमोहनको शैली पछ्याउनु पर्थ्यो नि त। मनमोहनले आफ्ना कार्यकर्तादेखि जनतासम्म भोट्न कहिल्यै चुवा चुवा गरेर चाहिँ त्यो पछाडि अगाडि कुनै कार लगाएन नि त। यिनीहरूलाई किन कार चाहिएको थियो त? अहिले चुवा चुवा गर्ने कारको त आवश्यकता थिएन। र ओलीलाई भेट्न दरबार लाउनु पर्ने, प्रचण्डलाई भेट्न दरबार लाउनु पर्ने आवश्यकता थिएन नि त। सरल तरिकाले जनतासँग भेट गर्ने परिपाटी निर्माण गरे भए त भइहाल्थ्यो नि, एउटा कुरा। अर्को कुरा पछिल्लो कालमा चाहिँ आत्मालोचना गरेर प्रचण्डले काम गर्न खोजेको है। यो चाहिँ म पछिल्लो कालमा चाहिँ जस्तो भ्रष्टाचार नियन्त्रण गर्न पनि खोजेकै हो। अनि तपाईँ शेरबहादुर र ओली प्रचण्ड बराबरी हुन् भन्ने भाष्य मान्छेले सिर्जना गरे, त्यो चाहिँ होइन, म त्यो विश्वास गर्दिनँ।
हो
मेरो कुनै पूर्वाग्रह छैन, शेरबहादुर पनि मेरो साथी, ओली पनि मेरो साथी। तर पछिल्लो कालमा उनले भुटानी शरणार्थी काण्डदेखि सबै मान्छेहरूलाई, इभन तपाईँको चाहिँ त्यो उपराष्ट्रपतिको छोरालाई पनि उनीहरूले थुन्या हो, इभन कृष्णबहादुर महरालाई सुनकाण्डमा थुन्नु पर्यो उनीहरूले थुने हो कि होइन, काम गर्न उनले खोजेका हुन्।
हो हो।
तर त्यो काममा ओलीले साथ दिनु पर्थ्यो। ओलीको ठुलो मिस्टेक भयो त्यति बेला। पछि शेरबहादुरसँग गएर सरकार बनाउनै हुँदैन थियो, उनले यो अवस्थै आउने थिएन।
यो अवस्थै आउँथेन नि।
त्यो अहिले मूल्याङ्कन गर्ने कुरा हो होइन, अहिले ओलीले मूल्याङ्कन गर्ने कुरा हो
अनि ऊ स्वीकार्न यस्ता कुरामा त जस्तो तपाईँले पनि भोग्नुभयो देख्नु पनि भयो होइन, जस्तो ओली त यस्ता कुराहरूमा जस्तो बरु राजा महाराजाहरूले अनावश्यक कसैले चाहिँ पुसअप गरिरहेछ भने बरु उनले अलिक ख्याल गर्ने होला, ऊ त एकदम कसैले पुसअप गरिरहेछ भने त ऊ त पुरै अन्धभक्त भएर हो कि क्या हो, मेरा जुका फुल्न थाले, मेरो कपाल कालो हुन थाल्यो, मेरो कपाल कालो हुन थाल्यो, म अब भनेर हो त्यस्तो खालको अगाडि बढ्दाखेरि अब यो अहिले परिस्थिति निर्माण भएको कुरो त सत्य हो नि त।
होइन। त्यो उनले त ओलीजीले त के बुझ्नु पर्यो भने उहाँले दुई तिनवटा कुरा राम्रो काम गरेकोमा म प्रशंसै गर्छु। जस्तो चाइनासँग पारवन सन्धि उहाँले गर्नुभयो, त्यो त गुड होइन। त्यसो त्यसलाई चाहिँ उहाँले के गल्ती गर्नुभयो भने जब सी जिनपिङले काठमाडौँमा आएर उहाँ सिगात्से काठमाडौँ पोखरा लुम्बिनी रेल लगिदिन्छु भनेर बोले हो नि, यहाँ बोलेको कुरा उहाँ दुईपटक प्रधानमन्त्री हुँदा किन पास गर्नुभयो भने यहाँ मिस्टेक गर्नुभयो उहाँले। तपाईँले अघि हाम्रो कुरा भयो, पर्यटन उद्योगको कुरा भयो, सुन्नुहोस् है त। अब अहिले चाहिँ यदि त्यो रेल अहिले पनि कसैले ल अहिले पनि बालेन गएको, म तपाईँ मार्फत बालेन प्रधानमन्त्री हुने हो को रवि हुने हो, यिनीहरूलाई पनि असंलग्न परराष्ट्र नीतिमा तपाईँहरू रहनुहोस्, भोलि अमेरिकन हुनु भने तपाईँहरूको खैरियत हुँदैन। पहिला हाम्रो छिमेकी, अनि त्यसपछि संसार, त्यसपछि संसार, अमेरिका, जापान, बेलायत जसै हाम्रो जमिनभित्र वसुधैव कुटुम्बकम, हामी शान्तिवादी मान्छे, बुद्धको देशका मान्छे भन्नुपर्ने हुन्छ।
पहिले त दुईटा छिमेकी भन्दा अरू कुरो छैन। कहाँ जासुकै होस्।
त्यसरी पहिलो गरेर सी जिनपिङलाई अनुरोध गर्यो भने त्यो ल्याइदिइहाल्छ। 9 खरब रुपियाँ भने चाइनाको लागि केही पनि होइन,
होइन, वार्षिक 1% बजेट भारत र चिनले छुट्याइदियो भने सिद्धियो, हामीलाई केही पनि चाहिँदैन, चाहिन्छ?
सिद्धियो होइन, पर्दैन, चाहिँदैन। अब त्यो सिगात्से काठमाडौँ लुम्बिनी रेल आयो भने मैले युरोप भ्रमण गर्दाखेरि सबैभन्दा अहिले डलर खर्च गरेर युरोप घुम्ने चाइनिज रहेछन्, हेर्नुहोस्, पैसा खर्च गर्ने चाइनिज है।
हो,
त्यसैले भोलि 50 करोड चाइनिज बुद्धिज्ममा विश्वास गर्छन्, गौतम बुद्धका अनुयायी छन्। 50 करोडमा 4 करोड आयो भने तपाईँको इकोनोमी कहाँ पुग्छ?
होइन 1 करोड मात्रै आयो भने पनि 50 लाख हो क्या,
कहाँ पुग्छ तपाईँको इकोनोमी, हो कि होइन?
होइन? हाम्रो
यो त यस्तो देश हो कि संसारको हेर्नु 6वटा सभ्यता छन् संसारमा, शिव सभ्यता, रामायण सभ्यता, महाभारत सभ्यता, बुद्ध सभ्यता, चारवटा सभ्यता नेपालबाट उर्जिएका छन्। दुईटा सभ्यता बाइबल र महाभारत मध्यपूर्वबाट छ। चारवटा मध्येमा हेर्नु, शिव सभ्यता यहीँ पशुपति वरिपरिको किराँत सभ्यता
खैर यो एउटा ठिक छ।
रामायण सभ्यता यहीँ हो, सीता यहीँ जन्मिन्, अयोध्या हाम्रो प्रयागसम्म हाम्रो सीमा नै हो, पहिला अयोध्या पनि हाम्रै हो। त्यसपछि आएर महाभारत सभ्यता व्यास जन्मेको तपाईँको चाहिँ अब दनौ तनौ हो होइन। त्यो व्यास ऋषि जन्मेको ठाउँमा इन्डियनहरू ल्याएर देखाउनुहोस् त, व्यासको
होइन, यस्तो पनि रहेछ। जस्तो इकोनोमी तपाईँले अघि भन्नुभयो, जस्तो नेपाल चाहिँ हामीले प्रचार गर्ने संसारको सबैभन्दा विकसित हो भनेर प्रचार गर्नै पर्ने हो कि परेन?
परेन क्या,
हामी चाहिँ गरिबै हौँ होइन, हाम्रो चाहिँ यस्तो छ परम्परागत शैली छ भनेर मान्छेहरूले दुःख गरेरै भए पनि हाम्रो चेपाङ बस्ती हेर्न जान्छ क्या, त्यहाँ केबल कार चाहिँदैन नि, ऊ पैसा खर्च गरेरै जान्छ, दुःख हेर्नै आउने हो नि मान्छे, सुख गरेर हेर्न आउने हो र सुख हेर्न त चाइना जान्छ, अरू अरू विकसित देश जापान जान्छ होइन, यहाँ त दुःखै हेर्न आउने हो।
हो चाहिँदैन, जान्छ हो,
त्यसले गर्दाखेरि हामीले हाम्रो दुःखलाई पनि सही ढङ्गले बेच्न सकिएन क्या।
हो त्यही त्यो हो।
जम्मा मुख्य कुरो त यो हो नि त।
अर्को कुरा अहिले संसारमा अस्ति सी जिनपिङले के भाषण गर्यो भने अबको युग भनेको सभ्यताको बहालीको युग हो, हाम्रो हिस्ट्रीको युग हो, हिस्ट्रीलाई मान्नुपर्छ, हाम्रो चाइनिज सभ्यता 5000 वर्ष अगाडिको हो भनेर चाहिँ उसले भाषण गरिसकेपछि अब आउने सभ्यता हो। अब चाइनिजहरूको सभ्यतामा 50 करोड मान्छे नेपाली सभ्यताबाट गाइडेड छन् कि छैनन् त? छन्। त्यसपछि आएर इन्डियनहरूको सभ्यतामा 80 करोड मान्छे नेपाली सभ्यताबाट गाइडेड छन् कि छैन त? छन्, हो कि होइन? त्यसपछि बाँकी अरू चाहिँ विभिन्न धर्म संस्कृतिबाट गाइडेड छन् भनिसकेपछि त यो सभ्यताको थलो हेर्न पनि त यहाँ आउने भयो नि मान्छे, सिभिलाइजेसन अफ The world हेर्नु पऱ्यो नि त, होइन?
हो हो।
त्यसकारण हामी सम्पन्न छौँ, हामी धनी छौँ, तर गर्न सक्नु पऱ्यो, म्यानेजमेन्ट गर्न सक्नु पऱ्यो। अब कम्युनिस्ट पार्टीहरूले के गर्नु पऱ्यो भने प्रचण्डजी र ओलीले जनतासँग जेनजी आन्दोलन लगायत सबै आन्दोलनमा मारिएका सबै शहीदहरूप्रति सलाम गर्दै हामी हिजो हामीले के गल्ती गऱ्यौँ हामी सुध्रिन तयार छौँ, होइन? अब हामी मार्क्सको फोटो, अब मार्क्स पुष्पलाललाई अगाडि राखेर हामी कम्युनिस्ट पार्टीलाई एक गर्न चाहन्छौँ भन्ने वक्तव्य दिनु पऱ्यो पहिला दुईटा। त्यसपछि सम्भव छ।
होइन, के यो कुरो सम्भव छ? जस्तो म त्यहीँ आउँदैछु। जस्तो यति कुरा हामीले विषय राख्यौँ होइन, अब हामी मुख्य गरी नेपालको कम्युनिस्ट आन्दोलन अब फुटतिर फुट विभाजन अनेक अनेक, जस्तो प्रचण्डदेखि फुट्दै फुट्दै आउँदा अहिले 12-13वटा पार्टी भए, फेरि अब एउटा एकीकृत सुरुवात भएको थियो। अब एमालेबाट पनि फुटेर त्यस्तै त्यस्तै टुक्रा टुक्रा हुँदै जाने हो, त्यस्तै त्यस्तै भयो। अब अहिले योगेशहरूले पनि अब हामी चाहिँ एक्सन लिन्छौँ, हामी चाहिँ अब यहाँ विद्रोह गर्छौँ भन्ने ढङ्गबाट आउने अवस्था बनिसक्यो होइन। त्यसो हुँदाखेरि अब अहिले हामीले जति पनि विषयमा छलफल गऱ्यौँ, नेताले कार्यकर्ताको भावना बुझ्ने र कार्यकर्तालाई चाहिँ जनताको भावना बुझ्नको लागि जागृत गराउने अथवा एउटै कम्युनिस्ट पार्टीको ब्यानरभित्र यो विषयवस्तु सम्भव गराउने कुरामा अहिलेका लिडरसिपहरूले कति त्याग गर्नुपर्ने होइन, पछाडि पनि हट्नु पर्ला नि त अगाडि बढ्ने विषयमा होइन, अब यो कति सम्भव हुने नहुने यो विषयमा चाहिँ हजुरलाई के लाग्छ?
त्यसैले मेरो भनाइ के छ भने दुईटा मान्छे अब सबै कम्युनिस्ट पार्टीका, अब अघि पनि तपाईँलाई भने मैले, अब एकदलीय जनवाद संसारमा आउँदैन क्या, अब आउँदैन। जति ठाउँमा आयो उनीहरूले इकोनोमिक डेभलपमेन्ट गरेर टिकाएर राखेका छन्, हामीले इकोनोमिक डेभलपमेन्ट गर्न सकेनौँ। प्रतिस्पर्धाको राजनीतिलाई स्वीकार्ने नै पर्यो होइन। बरु चाहिँ संविधान न त अब राजकीय शैलीको चाहिँ कार्यकारी प्रमुख डाइरेक्ट चुनावबाट गर्ने कि प्रधानमन्त्री राष्ट्रपति, त्यो छलफलको विषय होला, त्यो गरौँ बरु। अथवा निर्वाचनमा जुन चुनाव खर्च गर्ने परिपाटी छ, अहिले जुन एउटा निर्वाचन क्षेत्रमा 4-5 करोड नभइकन चुनाव लड्न सकिँदैन। मलाई चाहिँ साझा वामपन्थी उम्मेदवार भएर चुनाव लड्न अनुरोध गरेका थिए एमालेहरूले पनि, माओवादीले पनि ओखलढुङ्गाबाट। म के घर बेच्नु पऱ्यो, मैले बुढीलाई भने अब के गर्ने त भने।
कम्तीमा 2 करोड लाग्ने रहेछ
त्यसैले तपाईँ के हुनु पऱ्यो भने फिनल्यान्ड, नर्वे, स्विडेनको जस्तो निर्वाचन पद्धति यहाँ अपनाउनु पऱ्यो। त्यो चाहिँ बरु संविधान संशोधन गरेर होइन, समानुपातिक मात्रै होइन, समानुपातिक होइन त्यो चाहिँ।
समानुपातिक।
त्यो कस्तो भने घोषणापत्र तपाईँले लेख्नुहोस् दलहरूको, सबै दल निर्वाचन आयोगले पैसा दिन्छ, उसैले छापिदिन्छ, एकले अर्कालाई गाली गरेर पाइँदैन। जनताको जस्तो एमाले, तपाईँ एमाले हुनु, म काङ्ग्रेसमा, उहाँ माओवादी हुनुभयो, अर्को राप्रपा भयो, अर्को रासोपा भयो, तपाईँहरूका बेग्ला बेग्लै घोषणापत्र आउँछन्, एकले अर्कालाई गाली गर्ने होइन। जनता कुन कुन पानीको खाने स्कुल विद्यालय भनेर लेख्नुहुन्छ, त्यो यहाँ जस्तो आमा गाली गर्ने यस्ता खालको गाली नगरिकन त्यो निर्वाचन आयोग छापिदिन्छ। अनि त्यहाँ कानुनमा के बनाएको छ भने एक पैसा खर्च गर्न पाउनुहुन्न, तोकिदिएको हुन्छ होइन। त्यहाँ त सारा सबै ठाउँमा पिच बाटो छ, त्यहाँ त जानु पनि पर्दैन, टेलिभिजनबाट भाषण गरे पुग्छ। र हाम्रोमा घर दैलो भोट माग्ने सबै ठाउँमा पुगेन भने एउटा गाडी मात्रै दिने, अथवा हिँडेर घर दैलो गर्दा 4 जना 5 जनाभन्दा बढी नदिने, त्योभन्दा बढी खान नदिने, त्यस्तो खालको कानुन बनाउनुहोस् त, पैसै लाग्दैन, भ्रष्टाचार त आधा नियन्त्रण हुन्छ। अहिले एउटा उम्मेदवारले 5 करोड खर्च गर्छ, घर बेच्छ भने त्यसले कमाउनु परेन, अनि राजा त अन्त विनोद चौधरीको चाकरी त गर्नु पऱ्यो नि, अनि किसानतिर को जाने? त्यसो भएको हुनाले त्यस्तो खालको कानुन ल्याउने तरिका सोचौँ सबैले है। त्यसो भएर चाहिँ अरू दक्षिणपन्थी दल, अब जस्तो भनौँ न दक्षिण, अब राष्ट्रपा अस्ति कृष्ण पोखरेलजीले के लेख्नुभयो भने नेपाली कङ्ग्रेसको लिबरल पोस्चर चाहिँ अहिले राष्ट्रपाले खोस्यो, अब नेपाली कङ्ग्रेसले के गर्छ भनेर लेख्नु भएको छ स्ट्याटस क्या, प्राध्यापक कृष्ण पोखरेलले है लेख्नुभयो।
जान्दछु
भनिसकेपछि अब राष्ट्रपाको त इकोनोमी के हो त्यो पनि थाहा छैन, घोषणापत्र के हो त्यो पनि अहिलेसम्म आएको छैन। घोषणापत्र त्यो 100वटा बुँदा आएको छ होइन, पार्टीको घोषणापत्र पनि छापेको छैन होइन, त्यो पछि हेर्ने कुरा भयो।
खैर उनीहरूले चुनाव जिते।
जिते।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ। अब भर्खरै चुनाव सिद्धिएको छ, के अरे सरकार गठनको प्रक्रियामा होला। अब उनीहरूको आन्तरिक मामलामा अरूले धेरै टिका टिप्पणी गर्नु जरुरी पनि भएन होइन। अब यसमा अन्त्यमा अब हामीले यति लामो कुरा इकोनोमीको कुरा गऱ्यौँ, कम्युनिस्ट पार्टीका कुरा गऱ्यौँ, अरू धेरै कुरा गऱ्यौँ हामीले। अब प्रजातन्त्र बालीदेखि यताका विषयमा कुरा गऱ्यौँ र अहिले जो सरकार गठनको तयारीमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी जो छ, अब यसलाई अब ऊ पनि जनताबाट निर्वाचित, जसरी भए पनि जनताबाट निर्वाचित भएर आएको, अब यसलाई त हामीले स्वीकार्नु पर्यो होइन। उसलाई चाहिँ अब तपाईँले हाम्रो कार्यक्रमको अन्त्यमा के सुझाव दिन चाहनुहुन्छ?
अब मेरो सुझाव के छ भने दुइटै मैले अस्ति पनि भने, रविलाई पनि बालेनजीलाई पनि के छ सुझाव भने, पहिलो कुरा त राष्ट्रिय सहमति गर्नुहोस्, दुई तिहाई बहुमत ल्याएँ भनेर नफुल्नुहोस्। मेरो सुझाव के लेखनाथले के भनेको छ भने उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। जो मान्छे ठुलो मान्छे हुन्छ त्यो मान्छे झुकेर सानासँग सानाको हित गर्ने हो क्या। यो मार्क्सवादी थ्योरी पनि त्यही हो, गान्धीवादी पनि त्यही हो, हाम्रो शिव मीमांसामा पनि त्यही लेखाएको छ, वेदमा पनि त्यही लेखाएको छ। भनिसकेपछि अथवा बाइबलमा पनि त्यही छ, कुरानमा पनि त्यही छ। अनि यो सबै संसारका ऊ हुन्। अब उनीहरूले पनि अब के भने सबै दलहरूसँग सहमति लिएर, सबै दल मात्रै होइन, बुद्धिजीवी, विभिन्न जनवर्गीय सङ्गठन, पत्रकारहरूसँग, जस्तो उहाँहरूको शैली अहिले, जस्तो बालेनजी त्यहाँ प्रशिक्षण गर्न जानु भएन, किन जानु भएन? जानु पर्थ्यो नि होइन, पत्रकारसँग एसेसेबल हुनु पऱ्यो नि त। मेन कुरा पूर्वाग्रहको भावना कसैसँग लिनु भएन, पहिलो कुरा। दोस्रो कुरा मैले पटक पटक भनिसकेको छु, कृषि र ऊर्जा बजेट बनाउँदा अब वाग्लेले बजेट बनाउने हो कसले बनाउने हो होइन, एबिसिडी जोसुकै होस्, बजेट बनाउँदाखेरि अहिले हामीले जुन कुरा गऱ्यौँ होइन, कृषि र ऊर्जाका कुरा गरियो, मासु निर्यात, बङ्गुरको मासु निर्यातदेखि लिएर फलफुल अथवा पशुपालनदेखि लिएर तपाईँको अरू सबै कुराहरू गरियो नि।
एबिसिडी जोसुकैले भन।
संसारमा के रहेछ भन्नुहुन्छ भने अमेरिकामा त्यत्रो ठुलो औद्योगिक कन्ट्रीमा कृषिमा बजेट 21% खर्च गर्दो रहेछ है। चाइनामा अहिले 19% छ बजेट कृषिमा। हेर्नुहोस्, भारतमा तपाईँको चाहिँ 17% छ। त्यो महिला कृषि मन्त्री अर्थमन्त्री छन् नि, के जना नाम बिर्सेँ अहिले, एकजना महिला अर्थमन्त्री हुनुहुन्छ भारतको, 17% बजेट छ। हामी कहाँ 3.9 पनि छैन, त्यो पनि हामीले झगडा गरेर बनाएको। कृषिमा बजेट बढा भनेर रामशरण महत कहाँ जाँदाखेरि कहाँबाट बढाउने, कृषि के उत्पादन हुन्छ र, के उत्पादन हुन्छ र भन्थ्यो क्या उसले।
पैसै छैन के हो भन्छ।
भनेपछि अहिले पनि यो विष्णु पौडेललाई पनि हामीले भन्यौँ, यिनले पनि गरेनन् काम होइन। त्यसैले अब आउने उनीहरूलाई सुझाव के छ भने सबै दलहरूसँग पुराना बुद्धिजीवीहरू, प्राध्यापकहरू, प्रोफेसरहरू, पूर्व प्रधानमन्त्रीहरू, राष्ट्रपतिहरू सबैसँग, इभन मैले त स्टेक होल्डर पूर्व राजासँग पनि कुरा गरे हुन्छ नि त, देश विकास गर्न हुन्छ नि, त्यसरी जान म उनीहरूलाई अनुरोध गर्छु।
हुन्छ। अहिले हाम्रो कार्यक्रमको निर्धारित समय सिद्धिएको छ। यहाँलाई धेरै धेरै धन्यवाद।
र मेरो पनि राजेन्द्रजी, नारायणजी दुइटैलाई धन्यवाद।
आज हामीले संसार संवादमा वरिष्ठ वामपन्थी नेता लोककृष्ण भट्टराईसँग कुरा गऱ्यौँ। आजको यो कार्यक्रमबाट म प्रस्तोता राजेन्द्र पराल पनि ओझेल पर्न चाहन्छु। कार्यक्रम कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। हस्त नमस्कार।